हेलो, जति पनि मेरा यो योगफलको भिडियोलाई हेरिरहनु भएको छ है दर्शकवृन्दहरू, सबैजनालाई म लामा साङ्गेको तर्फबाट तसिदिले भन्दै है, र सर्वप्रथम त मेरो यो योगफलको भिडियोमा है साङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै र हजुरहरू समक्ष म भोलिको यो योगफलहरूलाई लिएर आइसकेको छु। र अब हामीले भोलिको योगफललाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको बार चाहिँ परेको छ तपाईँको सोमबार है, अङ्ग्रेजी महिनाको तपाईँको अगस्त है र 26 तारिक है, अनि नेपाली महिनाको तपाईँको भदौ 10 गते है, अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे निसुचाङ्गी 22 तिथि भनिन्छ है। र अब भोलिको योगफलहरू विषयमा हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको योगफल चाहिँ के परेको छ त भन्दाखेरि भोलिको योगफल चाहिँ तपाईँको मेचु ठेपा भन्ने पर्न गएको छ। अब मेचु भन्नाले चाहिँ तपाईँको अग्नि र पानीको योग पर्न गएको छ। अब यो योगलाई चाहिँ तपाईँको मृत्यु योग पनि भनिन्छ है, अथवा मरण योग पनि भनिन्छ। अनि यो चाहिँ एकदमै नराम्रो योग पर्न गएको छ। त्यसैले गर्दाखेरि अनि यो योगमा चाहिँ तपाईँको कुनै कुनै पनि कार्यहरू गर्न मिल्दैन भनेर बताइन्छ है। अनि अब यो योगमा टाढो गाह्रो जानहरू मिलेन है, अनि धेरै जस्तो कुनै पनि कार्यहरू गर्न मिलेन। र अर्को चाहिँ तपाईँको नम्गो है, र यहाँ मैले सधैँ भनेर आएको हजुरहरूलाई नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको छोङ परेको छ। अब छोङ परेको बेलामा चाहिँ के गर्न हुँदैन भन्दाखेरि चाहिँ छोङ चाहिँ तपाईँको बिजनेस सम्बन्धित चाहिँ कुनै कुनै पनि कार्य गर्नु हुँदैन है। छोङ भनेको व्यापार हो नि त है, तिब्बती शब्दबाट चाहिँ तपाईँको छोङ भनिन्छ है बिजनेसलाई। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो व्यापार सम्बन्धित चाहिँ कुनै पनि कार्य गर्नु हुँदैन। र भन्दै अब यो बिजनेसहरू है, दोकानहरू अलरेडी खोलिसकेको है, दोकानहरू चलाउनु त अब मिल्दैन भन्नु त मिलेन है, किनभने त्यो त अब चलाउँदा मिल्छ, पहिला नै खोलिसकेको दोकानहरू हो नि त है। र अब यो दोकानहरू है, पसलहरू चाहिँ तपाईँको नयाँ सुरु गर्ने पसलहरू चाहिँ खोल्न चाहिँ मिलेन है। अब नयाँ पसल सम्बन्धित चाहिँ कुनै पनि कार्यहरू गर्न हुँदैन यो छोङ परेको दिनमा चाहिँ है। अनि अर्को चाहिँ तपाईँको अब यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि है, लासा भनेर अब कुनै कुनै पनि कार्यहरू गर्नुहुने बार भयो है। अनि सोक्सा भनेर तपाईँको धर्मको कार्यहरू, पुण्यको कार्यहरू है, पूजापाठहरू होइन, दान पुण्यहरू गर्ने बार भयो। अनि सेसा भनेर तपाईँको कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार है। यी अब तिनवटा लासा सोक्सा सेसा चाहिँ भोलिको कुन कुन लोको परेको छ भनेर भन्दाखेरि चाहिँ तपाईँको भोलि चाहिँ तपाईँको कुकुर वर्गको लासा रहेछ अथवा खिलोको चाहिँ भोलि लासा रहेछ है। अनि भेडा वर्गको चाहिँ तपाईँको सोक्सा है, लुक्लोको चाहिँ सोक्सा परेको रहेछ। अनि सेसा चाहिँ तपाईँको कुनै पनि वर्गको परेको छैन। अनि तपाईँको यो सोमबारको बारबाट तपाईँको पाहुना जाने तिथिलाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको दिनमा तपाईँको पाहुना जाने तिथि चाहिँ पूर्व र दक्षिण दिशा छ है। र अब यो दिशाहरू पारेर अनि पाहुनाहरू जानुभयो भने राम्रो हुन्छ भनेर बताइन्छ सोमबारको दिन चाहिँ है। अनि भन्दै अब तपाईँको योग चाहिँ राम्रो छैन, मेजु ठेपा छ है। त्यस कारणले गर्दाखेरि अब यो पाहुनाहरू जानेमा पनि अनि लामो यात्रा गर्नेमा पनि अनि जान हुँदैन। अनि अर्को चाहिँ तपाईँको अब केस काट्ने सम्बन्धित, अब भोलिको दिनमा तपाईँको केसहरू काट्नु हुन्छ हुँदैन त भन्दाखेरि चाहिँ हामीले केस काट्ने दिनलाई अथवा तिथिलाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको तपाईँको तिब्बती महिनाको चेङ हिजो चाङ्गी 22 तिथिको दिनमा चाहिँ तपाईँको केस काट्ने तिथि चाहिँ राम्रो रहेछ है।
अनि भोलिको दिनमा केस काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको यो 22 तिथिमा है केस काट्यो भने चाहिँ तपाईँको खाने पिउने कुरोहरू चाहिँ प्राप्ति हुन्छ भनेर बताइन्छ है। अनि अब तपाईँको अन्तिममा हामीले समयबारे है, कुनै पनि कार्यहरू गर्नुको लागि चाहिँ अब समयहरू हेर्न धेरै जरुरी पर्दछ है। र त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नुको निम्ति हजुरहरूले कुन समय पारेर गर्नुपर्छ भन्दाखेरि हामीले समयबारे हेर्नु पर्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो छ, अनि दिनको 2 बजेको राम्रो छ है, अनि राति साँझ 11 बजेको राम्रो छ, बेलुकाको है 11 बजेको राम्रो छ। अब यो तिनवटा समयहरू राम्रो रहेछ है। र अब यो हरेक कुरा राम्रो भए तापनि तपाईँको भोलिको योग फलहरू त्यति राम्रो छैन है। मेसु ठेपा परेको छ, मरण योग परेको छ है। त्यसले गर्दाखेरि अब यो योग फल मेसु ठेपा परेको दिनमा चाहिँ हजुरहरूले अनि कुनै कुनै कार्यहरू सुरुहरू गर्न चाहिँ हुँदैन भनेर बताइन्छ है। र पनि अब तपाईँहरूको अब गरिसकेको कार्यहरूको पनि कतिवटा समयहरू पारेर गर्ने पनि मिल्छ नि त है। त्यसैले गर्दाखेरि अब भोलिको समय चाहिँ अनि यो तिनवटा परेको छ। अनि यो समयहरू हेरेर हजुरहरूले कार्यहरू गर्नुहोस् होला है। र भन्दै अब आजको यो योग फलहरू यति नै छ। अनि म यो योग फलहरूलाई अब यहीँ समाप्त गर्न पनि चाहन्छु है। अनि हजुरहरू समक्ष भोलि फेरि म अर्को नयाँ योग फलहरूको भिडियोलाई लिएर उपस्थित हुनेछु है। भन्दै जति पनि मेरा यो भिडियोलाई नयाँ दर्शकवृन्दहरूले हेरिरहनु भएको छ भने अनि मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेरिरहनु भएको छ अनि सबैजनाले लाइकहरू गरिदिनुहोस् होला है। अन्य सबैजनाले यसको यो योग फलहरूको बारेमा जान्न सकोस् भन्ने हेतुले है, बुझ्न सकोस् कुनै पनि लासा सोक्सा सेसा है, अनि योग फलहरू भयो, समयहरू भयो, केस काट्ने विषयहरू भयो हैन, अनि यीहरू सबै सबै जान्न सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला है। र भन्दै अब म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु है। अनि हजुरहरूलाई यो लो खम मेवा पर्खा है, अनि लासा सोक्सा सेसा है, कुनै पनि अनि यो समयहरूबारे हजुरहरूको केही पनि अब कुनै पनि कार्यहरू गर्नु छ भने अब समयहरू हेर्नु त जरुरी पर्दछ है। त्यसैले गर्दाखेरि अब त्यो कुनै पनि कार्यहरूको निम्ति अब समयहरू हेर्नुको निम्ति अनि हजुरहरूलाई जिज्ञासु छ भनेदेखिलाई अथवा क्वेसन प्रश्नहरू छ भनेदेखिलाई मलाई कमेन्टमा गर्न सक्नुहुनेछ है। र भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजेछे,